अब त मेरो आमा मरिस्, ल तँलाई त
दोष हो र।
घरमा खानु कस्तो हुन्छ, खान पाइन्छ कि पाइँदैन, हामीले देखेको होइन। भोक लाग्यो होला।
कसो छ, मिठो छ? मिनाले बनायो नि मासु फेरि।
मिठो छ भाउजू।
ल यो दही पनि खाऊ।
अझ कति धेरै दिनपछि भाउजूको हातको खान पाइयो।
ल दही खाऊ।
खानु दही पनि खानु। अनि घरमा सबैलाई सन्चै छ होइन त?
सन्चै छ भाउजू।
के ज्वाइँले पनि माया गर्नुहुन्छ होला, माया गर्नुहुन्छ कि हुँदैन?
गर्नुहुन्छ।
माया गर्छ भनेर त जानुभयो होला नि ज्वाइँसँग, होइन?
दाइ, हामी जुन कामको लागि यहाँ गाउँमा आएको थियौँ त्यो काम भइहाल्यो, बहिनी भित्राउन आएको थिएँ, बहिनी भित्राइहालेँ। अब आज एक दिन यहाँ बसौँ अनि भोलि जाउँला, हुन दाइ?
कहाँ हुन्छ भाइ, आज खासा खाउँ अनि भोलि होइन आजै जानुपर्छ।
हुन दाइ, भ्याइहाल्ला र अब फेरि रात पर्ला।
भ्याइहाल्छ नि, हुन्छ आजै जानुपर्छ, हुँदैन।
अनि सासूले त माया गर्छ नि,
गर्नुहुन्छ भाउजू।
झुटो बोले त होइन नि फेरि?
होइन।
ए माया गरे त भइहाल्यो नि होइन, फेरि झुटो बोल्यो भने त
होइन, सबै त्यस्तै हुँदैन नि, माया नि गर्छ नि। ज्वाइँले माया गर्नुहुन्छ अरे भइहाल्यो नि, ज्वाइँले माया गर्नुभयो त। त्यस्तो पटार त्यस्तो गाँजा खाने ज्वाइँ त होइन होला नि।
यसो खान्दैन सान्दैन यसो पेसो भयो भने भन्न आउने नि फेरि, होइन? सासू नन्दले राम्रो गर्छ गर्दैन कुरा लुकाएर बस्ने होइन त्यहाँ।
हस् भाउजू।
तिमीलाई केही चित्त बुझेन भने यहाँ भन्न आउने, म छँदैछु नि। ल खोइ म यो केरा छोराइदिन्छु, खाऊ खाऊ।
घरमा कतिखेर खाएर आउनुभयो, अब भोक लागिसक्यो होला खानु।
अब आज कहाँ खाएर आउनु नि, खाएर पानी त नखाइकन आए जस्तो छ, ढिला आएछ, अब घर व्यवहार मिलाएर आउनु पऱ्यो, त्यही त हो नि।
आज खानु नै हुँदैन अरे घरमा फेरि। आजसम्म पानी छ नि, सासूलाई सबै काम सकाएर हिँड्न पर्यो होइन, बुहारी भएपछि त्यही त गाह्रो हुन्छ नि।
हामी मात्र भए यहाँ बस्नुहुन्थ्यो भाइ, अब बहिनीलाई काठमाडौँ लिएर जाउँ नि त, आफ्नो गाडी छँदैछ, किन यहाँ राख्ने उसलाई?
हुन्छ नि दाइ, तपाईँ त्यस्तो भन्नुहुन्छ भने हाम्रो आफ्नो गाडी छँदैछ, बिस्तारै जाउँला नि त।
ल भाइ त्यसो भए खाएर खाउँ नि त, छिटो छिटो खाउँ, गइहालौँ नि त, हुन्न?
हुन्छ दाइ, हुन्छ, ल ढिलो हुन्छ है, खाउँ ल खाउँ।
ल खाउँ न, भोक पनि लागिसक्यो है।
गाउँको खाजा चिउरा हातले खाने मिठै हुन्छ है दाइ।
ए मासु पनि राम्रै बनाएछ।
अब यहाँ त खाना नि बनाउन आउँदैन थियो, त्यहाँ गएर त बनायो होला नि, सिक्यो होला नि, बनायो?
त्यसो भए हामी एक दिन अब गीताले बनाएको खाना खाने, बनाउनु सिक्यो भन्छ, कस्तो हुँदो रहेछ खाएर हेर्नु पऱ्यो नि आफ्नो नन्दले बनाएको खाना।
ए हुन्छ ल। अब यहाँ तिमीलाई बोलाउनु परेर मात्रै यहाँ कुल घरमा आएको, अब सबै त्यहाँ व्यवहार मिलाएर आएको छ, अब सहरमा जानुपर्छ, अब त्यहीँ बस्ने एक महिना, हुँदैन?
अर्कोचोटि त उतै आउने है।
नानी जाउ न जाउ, आज खाना खिलाउ न छोरोलाई। आज गीता पनि छैन, त्यही गीता नभए बेला त ताक छोड्नु पर्छ कि। जाउ जाउ जाउ, खाना खुवाउ त।
अनि सानीमा मैले कसरी खुवाउने?
जानु न भाउजू, जानु, हजुर आफ्नै हातले खुवाउनु।
कस्तो कुराहरू, जाउ
होइन नानी, अहिले उहाँ रिसाउनुहुन्छ कि फेरि?
के को रिसाउनु नि अब, आज मौका हो क्या तिमी, आज बुहारी पनि माइती गएकी छे, गएर भात खुवाउनु सुरुक्क, तिम्रै हातले खुवाऊ है फेरि।
आमा, म कसरी जानु?
अब कसरी जाने यस्तो कुरामा पनि लजाएर हुन्छ नि लाठी, मैले भनेपछि जाउ न।
जाउ कि जाउ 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 जाउ, हिँड हिँड हिँड, जाउ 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 जाउ, गएर खुवाइहाल्नु पर्छ।
प्रकाशजी, हजुरलाई कस्तो छ अहिले?
ठिकै छ,
मैले हजुरलाई आज खाना लिएर आएको छु, खाना खानुहोस् है।
दिनुहोस्।
आज हजुरलाई मै खुवाइदिन्छु। कहिलेकाहीँ त मलाई पनि खुवाउने मौका दिनुहोस् न।
पर्दैन, म आफै खान्छु।
किन र? मैले खुवाउन हुन्न र? हजुरलाई सन्चो छैन, गाह्रो छ, त्यही भएर आज म आफ्नै हातले खुवाउँछु नि है। खानुहोस् न।
प्रतीक्षा, मलाई यो जे भइरहेछ त्यो राम्रो भइरहेछ जस्तो लागिरहेको छैन प्रतीक्षा।
किन र? के राम्रो भएको छैन र? घर परिवार, आमा, सानीमा, बहिनी सबैजना हाम्रो खुसीको लागि खुसी हुनुहुन्छ त। म पनि हजुरलाई धेरै माया गर्छु।
तिमीलाई थाहा छ त प्रतीक्षा, मेरो बिहे भइसकेको छ। म गीतालाई माया गर्छु भन्ने कुरा।
मलाई पनि थाहा छ हजुरको बिहे भयो भनेर। मलाई पनि जानी जानी गीतामाथि सौता आउने रहर छैन, तर पनि हजुरको बिहे सँगसँगै बिहे दोष आइलागेको छ। अनि तपाईँ नै भन्नुहोस् न, तपाईँ र तपाईँको परिवारमाथि यत्रो सङ्कट आएपछि म कसरी टुलु टुलु हेरेर बस्नु?
खै प्रतीक्षा, के गर्ने के नगर्ने, म त साह्रै अलमलमा परेँ। न मलाई दोस्रो बिहे गर्ने मन छ, न गीतामाथि सौता नै ल्याउन मन छ मलाई, न घर परिवारले जे भनेको छ त्यो नमानिकन उनीहरूलाई दुःख दिने मन छ, न तिमीलाई नै दुःख दिन सक्छु म। म त साह्रै तनावमा परेँ प्रतीक्षा, म के गरौँ?
मैले अब हजुरलाई के भनौँ, हजुर नै भन्नुहोस् न। म भन्दा हजुर नै पढे लेखेको बुझ्ने हुनुहुन्छ।
हेर प्रतीक्षा, तिमी मेरो मिल्ने साथी हौ। मैले तिमीलाई कहिले पनि त्यो रूपमा हेरेकै छैन, साथीकै रूपमा हेरेको छु। तर तिमी यो घरमा आइसकेपछि मैले तिमीप्रतिको जिम्मेवारी पनि पुरा गर्नै पर्छ। तिमीलाई पनि हेला गर्नु हुँदैन, माया गर्नै पर्छ। तिमीलाई माया गर्दा, तिमीप्रतिको जिम्मेवारी पुरा गर्दा गीताको मन दुख्न सक्छ। गीता पनि खुसी नहुने, यता गीतालाई माया गर्दा फेरि तिमी खुसी नहुने, कहिलेकाहीँ म पनि खुसी नहुने गर्दाखेरि त हामी तिनैजना खुसी नै नहुने अवस्था भयो। यस्तो अवस्था भयो भने त दिनदिनै घरमा कलह झैझगडा मात्र हुन्छ प्रतीक्षा। आखिरी हामीले तिनैजना खुसी नहुने कार्य गरेर के चाहिँ पाउँछौँ र भन त?
त्यसमाथि हामी तिनैजना खुसी भएनौँ भने परिवार कसरी खुसी हुन सक्छ? हाम्रो परिवार तहस नहस हुन्छ प्रतीक्षा।
तपाईँ ढुक्क हुनुहोस्, यो घर परिवारलाई म कहिले पनि तहस नहस हुन दिन्न। हजुरलाई, गीता दिदीलाई, घर परिवार सबैजनालाई म सम्मान गरेर बस्नेछु। तपाईँ पनि कति चिन्ता लिनुहुन्छ है। खाना खानुहोस्, खाना सेलाइसक्यो, पहिला खाना खानुहोस् न, यस्तो कुरा त पछि गर्दा नि भइहाल्छ नि।
आहा, कति राम्रो राम्रा सीताको जोडी त यो पो त।
कहाँ राम्रोसित हुनु बहिनी, यहाँ त शिव र पार्वती देखिरहेको छु कि मैले त।
अब राधा कृष्णको जोडी भनेर भन्न नमिल्ने, उहाँ हाम्रो हुनेवाला पक्का भाउजू हो नि त।
हो त नि नानी, अब प्रतीक्षा नानी हाम्रो यो घरको पक्का बुहारी हो नि बहिनी। यो घर त कति उज्यालो सुन्दर हुने भयो।
हो भनेको बहिनी, प्रतीक्षा नानी अब हाम्रो घरको बुहारी हुने पक्कै भयो। भगवान्ले पनि कुरा सुन्छन् भनेको हो रहेछ। भगवान् छैनन् भन्थे नि, छन् नि। हामीले पुकार गरेको आज पुरा हुने भयो। अब
त्यसो भए अब म प्रतीक्षा दिदीलाई भाउजू भन्छु, हुन्छ दाइ?
किन हुँदैन, हुन्छ भन्दा हुन्छ नि अब भाउजू। हेर्न कति राम्रो दाइले माया गरेछ, भाउजूले खाना खिलाइदिएछ, कति राम्रो जोडी मिलेछ। अब त भन्दा हुन्छ भाउजू।
तिमीले मात्रै भाउजू होइन, अब त मैले पनि बुहारी भन्छु। कि कसो प्रतीक्षा नानी, बुहारी भन्दा हुन्छ होइन तिमीलाई?
हेर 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 प्रतीक्षा नानी कसरी लजाकी।
अब नयाँ नयाँ छिन् लजाइहाल्छिन् नि बहिनी।
त्यही त आमा, हाम्रो हुनेवाला भाउजू कस्तो लजाउनु हुँदो रहेछ।
आमा, सानीमा, के भनेको तपाईँहरूले भनेको? के भइरहेछ यहाँ?
अब के भन्नु त, चुप लाग, जे हुनुपर्ने त्यही भइरहेछ।
तपाईँहरूलाई मैले कतिचोटि भन्ने भनेको यो घरमा यो अनावश्यक कुरा नगर्नु, यो चाहिने नचाहिने कुरा नगर्नु भनेर।
जे भए पनि हामी आफै गर्छौँ। हिँड्नु दिदी जाऊँ, हामीले दुलै सिँगारौँ आइहाल्नु।
हो भने यस्तो रमाइलो मनमा जाउँ नानी।
ए होइन चढे, यो के गरेको भने मलाई? हँ,
तैँले मेरो लागि मेरो पोल खोलिदिने, मेरो पोल खोल्न खोजेको,
के पोल खोलेको छु मैले?
तैँले पोल खोल्न खोजेको। त अब दिन रात सबै यसरी नै बाँधेर राख्छु तँलाई।
ए चाहिने नचाहिने काम आफै गर्दै हिँड्ने गाउँभरि, हँ? अहिले फेरि मलाई लिएर यहाँ बान्ने पनि के हो यो यस्तो पारा?
मैले चाहिने नचाहिने काम गरेछु रे, ल कहाँ काम गरेछु चाहिने नचाहिने काम? मलाई त्यत्तिकै आरोप लाउने? त मरिस अब, त मरिस, यसै गरी मरिस।
गाउँका सोझा साझा मान्छेहरूलाई बाबाजी भनेर ठगेको छ, जे जे भन्नु मन लाग्छ भनेको छ, हँ? मान्छेको घर बिगारेर हिँडेको छ। के हो तेरो पारा?
इस, मैले घर बिगारेछु, मैले त मेरो आफ्नै घर बनाएको छु, बुझिस्? तैँले मलाई कहिले एक गिलास रक्सी खा भनेर दिएछस्? यो सब त मैले रक्सीको लागि गरे हो, बुझिस्? रक्सीको लागि।
ए त्यसो भए त रक्सीको लागि जे पनि गर्छस्?
म रक्सीको लागि जे पनि गरिदिन्छु। अहिले कसैले मलाई रक्सी दियो भने म तँलाई त मारिदिन्छु।
ए रक्सीको लागि त्यतिसम्म गिरिस है त? त्यसो भए म पनि रक्सी खुवाउँछु तँलाई, मैले भनेको कुरा पनि मान्छस्?
मान्छु नि, तैँले एक बोतल रक्सी दिइस् भने कसलाई काट्नु छ त्यसलाई चट्ट काटेर तपाईँको अगाडि त्यसको टाउको ल्याइदिन्छु, बुझ्नुभयो? यस्ता जाबो काम त मेरो औँलाको काम हो। कसलाई मार्नु पर्यो भन त ल।
म तँलाई रक्सी दिन्छु, हेर त्यो मान्छे मार्ने काम चाहिँ नगर। हेर अस्ति त्यो ढुङ्गी बाबा बनेर आएको मै हुँ भनेर भन् त्यो गीताको परिवारहरूलाई, बुझिस्?
त्यो त मैले इस्स भन्छु, त्यो काम त म भन्दै भन्दैन। तैँले त मलाई एक दिन रक्सी दिन्छस्, त्यो काममा त मलाई डिलरको डिलर रक्सी आउँछ। म नि त्यो काम त्यस्तो काम गर्न छोड्छु? तेरो त के भरोसा, तैँले अघि नै झन्डै मेरो पोल खोल्यास्। तँलाई त अब यहीँ डोरीले बाँडेर सदाइ राख्नुपर्ने हो।
कस्तो टेढो मान्छे रहेछ यो। रक्सी म पनि खुवाउँछु नि तँलाई, कसले दिइरहेछ भन् त रक्सी, त्यसको नाम भन् त मलाई।
ए मलाई फेरि मुख खोलौला र फेरि फसाउला भन्नु थाले हो, अघि नै फसा जस्तै। ए भन्छु अब त यहीँ सोधेर बस, म त चलाक जति हो नि चलाक। अनि तँलाई यसरी भन्छु, तँलाई यसरी मुख खोलेर बस्छु, त यहीँ सोधेर बस, म जान्छु। ल सोधेर बस, त सोधेर बस,
ए जना खोल्नु, खोल खोल्न, कस्तो जना रहेछ।
त त्यसै सोधेर बस।
ए खोल्न भने, खोल्न खोल।
लिनुहोस् बाबा।
पानी ल्याइदिएको।
लिनुहोस् ठुलो बाबा।
ओहो,
ठुलो बाबा, तपाईँहरू कहाँ जाने कुरा गर्नुभएको?
हामी अब काठमाडौँ जाने नि, यो 2-4 दिनको लागि पो आएको त यहाँ फुपूलाई भित्राउनु आएको हामी, अब काठमाडौँ जाने।
आज तपाईँहरू यतै बस्नु न। हो नि ठुलो बाबा, गीता फुफू आज भर्खर त आउनु भएको छ, कति गफ गर्न मन लागिरहेछ हामीलाई नि।
हामीलाई पनि लाने मन छैन नि त नानु गीता फुपूलाई, उता पनि कोही छैन हेर्ने।
हो नि नानी, तिमीहरू चिन्ता नगर न, फुपूलाई फेरि हामी पछि ल्याइहाल्छु नि, आउने जाने त भइरहन्छ नि।
फुफूलाई ल्याउनु भएन भने म तपाईँहरूसँग बोल्दै बोल्दिनँ। हो नि, म पनि बोल्दिनँ।
होइन भने हाम्रो बहिनीलाई कति माया गरे बच्चाहरूले पनि।
हो नि दाइ, हाम्रो बहिनी सबैको प्यारी, सबैले मिलाएर राख्छ, सबैसँग मिल्छ, त्यही भएर सबैले माया गर्छ क्या दाइ।
हाँसी मारेर राख्ने तिमीहरू, जाऊ फुपूलाई तयार गर्नु लाऊ, ढिलो आउँछ, हामी जानुपर्छ।
हो छिटो तयार हुनु भने मारे, छिटो तयार हुनु है, छिटो तयार हुनु, बाटो टाढा छ, ढिला हुन्छ फेरि।
तयार हुँदैछौँ, तयार हुँदैछौँ, अब जाने हो छिटो, फेरि राति हुन्छ।
बिस्तारै जानु पर्ला नि दाइ,
हुन्छ,
गाडी पनि माथिसम्म आउँदैन, तलै जानुपर्छ।
अलिकति हिँड्नुपर्छ।
हिँड्नुपर्छ, अब बिस्तारै जानुपर्छ।
आज त कोही पनि आउँदैन, रक्सी खाने पैसा सक्यो, के गर्ने होला? ओ कसैलाई लुट्नु पर्ला, रक्सी खानुपर्छ हल्का त। अब
कहाँ जाने हो है? हो कहाँ जाने, काम गर्न पर्छ, के काम गर्ने हो? खेत रोप्न सिक्यो, अब कोदो रोप्न जाने। कोदो रोप्न जाने नि त।
आज त रक्सी खाने पैसा छैन, कोही यो बाटोमा नै हिँड्दैन, किन हो क्या आज? कोही आएर यसो मागेर भने खोसेर भने खानुपर्ने थियो के अरे? पछि आउनु भएछ, रक्सी खानु पाइने भयो कि के हो आज चाहिँ? आमामामा आउनु भएछ, अलिकति पैसा दिनुहुन्छ रक्सी खाने मलाई, अलिकति पैसा दिनुहोस् न।
पैसा खोइ
रक्सी खानु
तँलाई जडिया पैसा माग्छ सधैँ।
पैसा नि दिनु भएन कि।
ल ल छिटो गर, त्यहाँ दाईहरू कराइसक्यो, फेरि बाटोमा जाँदा जाँदा बेलुका हुन्छ। खोइ सबै मिलाइसक्यो नि।
लुगाहरू पनि राखिसक्यो।
ल राख, ल जा, ऊ त्यसमा राखिदेऊ ल। ल यो पनि यो दाईको लुगा आफ्नो त तलै राखिसक्यो होइन गीताले, अघि ल्याएको ब्यागमै छ होला नि त, त्यसले राखेँ राखेँ सबै राखिसकेँ राखिसकेँ।
तपाईँले दिएको सामानहरू सबै राख्यो त? त्यो बुकसिलाई
यो बुक एउटा ल्याऊ त, यहाँ अस्तिको हिसाब किताबको बुक पनि यहीँ ल्याएको थियो, यो पनि लानु पर्यो अब। ल जाऊँ, ल राख, यो राख न, यो भित्र राख ल, तिम्रो झोलामा अट्छ होला नि त, यो ठुलो झोला तलै पर्यो, अब यसैमा अटाउने जाने, अब फेरि बेलुका हुन्छ, छिटो छिटो जानुपर्छ।
गाडी छुट्छ भने
अँ ल जाऊँ मिना, ल जाउँ, जाऊ जाऊ ल गीता।